नगर प्रहरीसँग पार्किङ विवादपछि आत्मदाह गरेका मुगुका गणेश नेपालीको उपचारका क्रममा निधन भएपछि देशभर शोक, आक्रोश र राजनैतिक बहस तीव्र बनेको छ। यसैबीच सर्लाही र काठमाडौँमा पनि आत्मदाहका प्रयासका घटना सार्वजनिक भएसँगै नेपाली समाजमा बढ्दो नैराश्यता उजागर भएको छ। साथै मुलुक सब माथिको राजनीतिमा फसेको छ। यसले राज्यको संवेदनशीलता, सार्वजनिक निकायको व्यवहार, नागरिकको मानसिक विचलन र संकटमा परेकाले समयमै सहयोग गर्ने संयन्त्रमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
आत्मदाह गरेका मुगुका गणेश नेपालीको शुक्रबार उपचारका क्रममा वीर अस्पतालमा निधन भएपछि लगातार आत्मदाहको प्रयासका घटनाहरू सार्वजनिक भएका छन्। उनको निधनसँगै राजनीतिक वृत्त समेत तरङ्गित बनेको छ। सबमाथि राजनीतिको संस्कार फेरि उदाङ्गो भएको छ।
सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ।
यस्तै सत्तारूढ र प्रतिपक्षी सांसदहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही तथा पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले भने घटनालाई राजनैतिक लाभहानिको विषय नबनाउन आग्रह गरेको छ। यस्ता घटनालाई केवल राजनैतिक दृष्टिकोणबाट मात्र होइन, मानसिक स्वास्थ्य, सामाजिक दबाव र नागरिक मनोविज्ञानसँग पनि जोडेर विश्लेषण गर्न आवश्यक देखिन्छ।
यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्। त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यका कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल?
यस्तो संवेदनशील अवस्थामा राजनीतिक खेल स्वाभाविक भए पनि त्यसमा आरोप प्रत्यारोपले जनताको नैराश्यता मेटाउन सक्दैन। गृहमन्त्री सुधन गुरुङले काठमाडौँ महानगरपालिकाको हुइलक सम्बन्धी घटनामा संघीय सरकारको प्रत्यक्ष संलग्नता नरहेको तर्क गर्दै घटनाको सत्यतथ्य पत्ता लगाउन छानबिन समिति गठन गरेको जनाएका छन्।
यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ।
घटनापछि माइतीघर मण्डलासहित विभिन्न स्थानमा विरोध प्रदर्शन जारी छ। प्रतिपक्ष दलका सांसदहरूले समेत सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै निष्पक्ष अनुसन्धान र जिम्मेवारी निर्धारणको माग गरेका छन्।
म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु। स्मरण रहोस्, योगमाया न्यौपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
यो घटना 2079 साल माघ 10 गते नयाँ बानेश्वरमा प्रेम आचार्यले गरेको आत्मदाहसँग तुलना हुन थालेको छ। यति बेला पनि राज्यको सेवा प्रवाह, जनप्रतिनिधि र सरकारी निकायको जवाबदेहिता तथा नागरिकको पीडाप्रति राज्यको संवेदनशीलतामाथि गम्भीर बहस भयो, तर फेरि उस्तै घटना दोहोरिएको छ। यसैबीच पछिल्ला दिनहरूमा यस्तै प्रकृतिका अन्य घटनाहरू समेत सार्वजनिक भएका छन्। सर्लाहीको गौडेताहा नगरपालिकामा 25 वर्षीय विवेक मण्डलले आत्मदाहको प्रयास गरेका छन्। यस्तै शनिबार नै काठमाडौँको बुद्धनगरमा 45 वर्षीय अश्विन राउतले पनि शरीरमा आगो लगाएका छन्। लगातार सार्वजनिक भइरहेका यस्ता घटनाले मानसिक स्वास्थ्य सेवा, सार्वजनिक निकायको व्यवहार, राज्यको संवेदनशीलता र सङ्कटमा परेका नागरिकलाई समयमै परामर्श तथा सहयोग उपलब्ध गराउने संयन्त्र अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिन्छ। यस्ता घटनालाई राजनीतिक आरोप प्रत्यारोपको माध्यम बनाउनुभन्दा वास्तविक कारणको खोजी, संस्थागत सुधार, मानसिक स्वास्थ्य सेवाको विस्तार र पीडित परिवारलाई न्याय दिलाउन साथै युवामा रहेको नैराश्यतालाई हटाउनेतर्फ सबै पक्ष एक हुनुपर्छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिने साझा प्रतिबद्धता नै अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।